कतिपय व्यक्तिले के भने हामीलाई बिना सूचना डोजर चलाइयो भन्ने सम्मका आरोपहरू लगाए।
होइन, त्यो गलत कुरा हो। हामीले पटक पटक माइकिङ गरेको, पटक पटक उहाँलाई सम्झाएको, माइकिङ गरेर सामान हटाउनुहोस् भनेको, उहाँहरूले अटेर गरेर बिचमा एकचोटि उहाँहरूले आफू पनि भत्काएको देख्नुहुन्छ। त्यो भत्काएको ठाउँमा पुनः फेरि झ्यालहरू पुनः हामीले सूचना दिएर देख्नुहुन्छ, यहाँ अहिले सूचना दिएर देखेर भत्काइएको जुन झ्यालोहरू छ त्यो पुनः टालेको त तपाईँले देख्न सक्नुहुन्छ नि त। त्यो त अटेरीपनको पराकाष्ठा हो जस्तो लाग्छ मलाई।
भनेको तपाईँहरूले सूचना दिएपछि, उर्दी जारी गरेपछि भत्काइए झैँ गरियो र फेरि तपाईँहरू गएपछि झ्याल लगाएर भाडा खान सुरु गरे।
अब भाडाको कुरा त भएन, मलाई थाहा भएन, तर यो पुनः संरचना बनाएको देखियो।
र ती भत्काउने क्रम अब तपाईँहरूको आज दिनभर, आज नभ्याए भोलि पनि चल्छ,
चलिरहन्छ हाम्रो आदेश अनुसार र त्यो डिमार्केसन अनुसार, कार्यालयको निर्णय अनुसार चलि नै रहन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यतिसम्म किन लगाएको छ त्यहाँ हेर्नु त गएर, हेर्नु परेन, किन लगाएको छ त्यतिसम्म? होइन, चिन्ह तपाईँ हेरेर भत्काउनु नभनेको, के बेगर चिन्हको भत्काइदिनुहुन्छ त?
अलिकति मात्रै छ अनि सबै भत्काइरहेछ। यस्तो हुन्छ, यस्तो हुन्छ मान्छेहरू।
पुरा बनाउन लगाउने नि उहाँहरूले, तपाईँहरू बनाउनु पुरै भत्काउनु, पुरै बनाउनु पर्छ, पुरै बनाउनु पर्छ।
अलिकति मात्र छ, देखाइदिन्छु, अलिकति मात्र छ,
तर यहाँबाट जाने अब बनाउनु।
अलिकति मात्र छ अनि सबै भत्काइरहेछ नि। त्यस्तो हुन म त सबैको क्षतिपूर्ति लिन्छु, त्यस्तो म छोड्दै छोड्दैन। सरकारले म सबै बिहोर्छ, म सबै क्षतिपूर्ति बिहोर्छ सरकारले। म त सबै त्यो गरिदिन्छु, केही भए छैन।
के भयो दिदी, खास के भएको?
म त अब आफ्नो सामान छ भने आइसकेको छ डोजर होइन, म त सबै सामान सारेर हाम्रो कारखाना हो।
तपाईँ कोठामा बस्ने हो? हजुर, कारखाना तपाईँको?
हो, सामान दराजहरू छ, पलङहरू छ, सबै छ।
कारखानाभित्र के सामान छ? झिक्न पाउनु भएन, झिक्न पाउनु पर्यो भन्ने तपाईँको कुरा हो?
कुन कारखाना हो यहाँ? के हो त्यहाँ? के सूचना हो? त्यसो त्यो अलिकति चुचो मात्रै हुनुपर्ने, त सटरै
तपाईँलाई थाहा थिएन सार्वजनिक जग्गा हो भनेर? सार्वजनिक जग्गा हो भनेर।
सारिरहेछु, मैले सार्दैछु।
अनि मैले यो तपाईँहरू बनाइदिनुहुन्छ लालपुर्जा पैसा खाएर? के थाहा भयो? मालपोतलाई गएर सोध्नुहोस् न सर। चारचोटि यहाँ तपाईँहरूको टिम आयो, तपाईँको सहित हो सर। त्यहाँदेखि यतादेखि यता छैन आदेश भनेर तपाईँहरूले यहाँबाट भित्र जानु हो। म आफै छु। त्यो पहिले चिन्ह लगाइसकेको होइन, कहाँ लगाएको छ मलाई देखाइदिनु। चिन्ह लगाएको जग्गा हो, त्यहाँ बस्नु। चिन्ह लगाएको त तपाईँहरू छ भने त मलाई ठिक छ, चिन्ह लगाएको ठाउँ देखाइदिनु।
छैन, हजुरले चिन्ह लगाउनु भएको थियो नि, छ भने देखाइदिनु होला।
त्यही त तपाईँको चिन्ह नलाए पनि त तपाईँले खाली त गर्नुभयो, भत्किन्छ भनेर होला।
खाली गराउनु लाउनु भयो यार यहाँको। म अहिले सूर्य विनायकमा थिएँ, दौड्दै दौड्दै
होइन, उहाँको भनाइअनुसार पनि ठिक छ सर, यतापट्टि पर्ने उतापट्टि नपर्ने बिचमा तपाईँको कसरी हुन्छ त सर?
त्यो त अब न्यायिक निर्णय होला नि त, सरकार होला, निकाय होला, उसले दिया किन होला, त्योसँग गएर कुरो गर्ने होला नि त।
अब के हुन्छ सर उहाँको?
मैले त यहाँ नगरपालिकासँग मेरो घर छ, त्यसको के गर्ने भनेपछि पैसा तिर भनौँ, अस्ति सक्क उनीहरूमा पैसा तिरेर आएको छु है, राजस्व तिर भन्यो। त्योभन्दा अगाडि धोबी खोलालाई गएर सोधेँ, मेरो घरमा धोबीको
भनेको सर तपाईँसँग जति कागजपत्र छ नि, वल्लो घर पल्लो घरका छिमेकीसँग छैन त्यसो भए?
छैन, मेरो विचारमा छैन।
छैन नै।
यसमा त हुनुपर्छ, होइन होइन, यसको आधी पर्दैन, यसको एउटामा पर्दैन, एउटा आधी पर्छ सर, त्यहाँ सार्वजनिक नै छ त्यो जमिन, एउटा किताब त्यहाँ सार्वजनिक छ।
तपाईँकै विचार मात्रै हो कि छैन?
म बताइदिउँ, त्यहाँ मैले थाहा पाएसम्म है,
अर्को सिधा अगाडि हेर्नु त हाम्रो मान्छे त्यो माथि पत्तो भइरहेको छ, त्यो के हो?
नक्सा थिएँ, मैले थाहा पाएसम्म यो किताब सार्वजनिक हो है, यो किताब जुन बनिरहेको छ नि, यो तिनवटा होइन, कुरो बुझ्नु, यो तिनवटा होइन, यो फेरि सार्वजनिक हो।
कसको फोन हो यो?
यो मैले बुझेसम्म है 400 कति नम्बर हो, 409 हो सर, 409 हो।
एकचोटि अलिक तल राखिदिनु। अहिले हजुरको कुन किताब हो यो?
मेरो यो 43 र 30,
ए यो अरू पऱ्यो, यो तपाईँको परेन?
यो चाहिँ सार्वजनिक जग्गा रहेछ, यो सार्वजनिक जग्गा रहेछ। यो पनि यस्तो भित्र गएर यसरी चिन्ह लगाएर आएको छ है। यो अब यो एउटा किताब होइन, उसको यो एउटा उसको छ भने मेरो होला सर।
कसको फोन हो यो? उहाँकै रहेछ। ए।
हजुर अहिले 443 र 430 यो होइन, 65 सार्वजनिक जग्गा
कुराकानी गर्न चाहन्छौँ। हामी यो घरको जुन घरमा डोजर चलाउने खोजिराखिएको छ, हामी भित्र प्रत्यक्ष प्रसारणमा छौँ।
होइन।
तपाईँको खास जुन गुनासो तपाईँले व्यक्त गरिरहनु भएको थियो, तपाईँको क्षेत्रमा डोजर, हजुर
होइन, मैले राजु सरसँग सुन, राजु सरसँग कुरो गर्दै हुनुहुन्छ, उहाँले उत्तमजीसँग कुरो गर्नु, उहाँले चाटाको छैन नै भनिसक्नुभयो सायद। यो चाहिँ अब भत्काउँदैछन् क्यारे, यो 65 नम्बर किताबको चाहिँ मेरो होइन, मेरो परेन,
यो तपाईँको पर्यो कि तपाईँको क्षेत्रमा चाहिँ डोजर चल्ने भयो कि भएन?
मेरोमा कसरी चल्ला र अहिले नचल्ने भन्नुभएको छ, अमिनले नचल्ने भन्नुभएको छ, उत्तम सरले, हेडमा सर आउनु भएको छ नापीबाट, उहाँले तपाईँको नाप नक्साको आदेशै छैन भन्नुभएको छ। मेरो चिजै नाप नक्साको आदेश भएको छैन र मेरो आफ्नो व्यक्तिगत प्रोपर्टीमा कसरी चल्ला त? अनि अहिले पनि राजु सर किन सुन्नु, अर्चना पोखरेल छ थियो, 6 आना एक्जाम किन्ने
तपाईँको श्रीमती अर्चना पोखरेलको नाममा यहाँ 6 आना जग्गा थियो। इन्द्र चामलिङसँग तपाईँहरूले जग्गा किन्नुभयो, तर त्यो जग्गा त सार्वजनिक क्षेत्रमा पर्यो भनेर महानगरले डोजर चलाउन लाग्दैछ।
महानगरले कसरी चलाउँदैछ मलाई थाहा छैन, चलाउँदैन भन्नुभएको छ भर्खर राजु सरले है। उहाँले नै महानगरको अमिन उत्तम सरलाई सोध्दै हुनुहुन्छ, त्यो आदेशै छैन भन्नुभएको छ उहाँले है, उहाँले आदेश छैन भनिरहनु भएको छ।
हजुर हजुर,
हेरम्म सर आउनु भएको छ उताबाट नापीबाट, उहाँहरू हाम्रो आदेश छैन, यहाँबाट भित्र छिर्छ र त्यो तिनवटा किताब मात्रै अब सार्वजनिक बाँकी छन् यहाँ, ती मात्रै भत्किने भन्नुभएको छ है, अहिले भर्खरै भन्नुभएको छ। त्यसैले मैले अब यहाँ
तपाईँले तिरो तिर्दै आउनु भएको छ र यो तपाईँको जुन जग्गा छ यो चाहिँ सबै ठिकठाक छ भन्ने नै तपाईँको दाबी हो,
तिरो होइन, सबै ठिकठाक छ। किन छ, मैले धोबी खोला कोरिडोरसँगै गएर सोधेको छु, तपाईँको परेको छ कि मेरो जग्गा अझ 2 आना पुगेन, तपाईँहरूले लिनुभयो कि बाटो पो बनाउनु भयो कि भन्दा हामीले बाटो आफ्नै जग्गामा बनाएका छौँ, तपाईँको जग्गा लिएकै छैनौँ, तपाईँको अन्त्य कतै होला खोजी गर्नुहोस् भन्नुभएको छ। आज अहिले 4 आना 1 पैसा मात्रै मसँग जमिन छ, 6 आना एकदम हुनुपर्ने मेरो जमिन, अनि त्यो धोबी खोलाले क्लिन लेखेर दिएको छ हजुर। यो नोट 100% कसरी पर्छ?
तर फिल्ड फरक पर्यो कि?
6 वर्ष 7 वर्ष भइसक्यो सर, 9-8 वर्षदेखि म घर यहीँ भएकोमा भाडा गरेर खाइरहेको छु। पछि मैले 1 करोड 10-12 लाख कति परेको थियो सर, र यसको 4 लाख कति त मैले राजस्व मात्रै तिरेको छु, 4,73,000को त राजस्व त्यतिखेर तिरेको छु।
कतिमा किन्नु भएको थियो इन्द्र चामलिङसँग तपाईँले यहाँको जग्गा? अब तपाईँले यो चाहिँ मेरो यो सार्वजनिक जग्गा होइन भन्दै गर्दाखेरि यहाँ त भागाभागको स्थिति मच्यो नि त। तपाईँको घरमा बसेका मान्छेहरू त भागिरहेछन्, बिचरा पोका बोकेर निस्किन समेत भ्याएका छैनन्।
बिचरा कहाँ कहाँ थियो होइन, हो आतङ्क त भयो होला, कसरी भयो। म सूर्यविनायक थिएँ, थाहा पाएर दौड्दै दौड्दै आउँदाखेरि पुरै यहाँ जाम रहेछ, त्यहाँबाट म हिँडेर आउनु पनि मलाई 20 मिनटभन्दा बढी लाग्यो, बाटो ब्लक रहेछ। म आइपुग्दाखेरि हजुरहरूसँग म साक्षात्कार भइसकेको छु र मैले राजु सरलाई पहिल्यै इन्फर्म गरेँ, यसको नगर वडाबाट आदेश छैन, मैले राजकुमार सरलाई पनि सोधेको छु, यो किताबको आदेश आएको छैन भन्नुभयो। उत्तम सर अनि हेरम सर दुइटै नापीका दुईजना बसेर अस्ति डिक्लेयर गर्दाखेरि यो परेको छैन भनेर सोझै यहाँ आउनुभयो। यहाँदेखि ऊ त्यहाँ परको पल्लो टरोपछि यहाँ आएको छ र यहाँदेखि भित्र छिर्छ यो अर्को यो किताब। अब नापी नै हेर्नुहुन्छ भने यो पर्छ, यो सार्वजनिक किताब हो रे, यो सार्वजनिक हो रे, यो सार्वजनिक भत्काइसक्यो।
तपाईँको 543 र 542 किता नम्बर।
43 42 हजुर, 43 र 30, 430, 543 र 430।
दुईवटा किता, यो परतिरको 42 चाहिँ अर्को साथीको उतापट्टि एउटा सानो सटर छ नि त्यहाँ, त्यहाँ भन्दा यहाँनिरबाट चिन्ह लगाउनु भएको छ साथीहरूले अस्ति, त्यहाँ चिन्ह लगाएको छ, यहाँ चिन्ह लागेको छ र यहाँ चिन्ह लागेको छ एकैचोटि। अब
जस्तो तपाईँले पत्र पठाउनु भयो, महानगरले तपाईँलाई सोधेको थियो तपाईँको क्षेत्र कति हो क्लियर गरेर भन्नुहोस् भनेर तपाईँलाई एउटा पत्र पठाएको थियो।
पठायो हजुर, यहाँ छ यी
तपाईँले जवाफ दिएपछि महानगरले तपाईँलाई थप के भन्यो?
केही भनेको छैन उसले। अरू साथीहरू आउँदाखेरि मैले महानगरलाई नगरपालिकालाई, महानगर भन्दा नगरपालिकामा वडा मार्फत आएको थियो, यो पत्र आएको थियो है, त्यो पत्र नोट गरौँ यसलाई, यसको जवाब मैले यो फर्काएँ है।
हजुर।
यी कुराहरूमा के के फर्काएँ भने तिनवटा बुँदालाई लिएर पठाएँ मैले, यतिमा किनेँ भनेर एउटा पहिलोमा यो चाहिँ 6 आना यति जग्गा किनेँ भने, र दोस्रोमा के भने किताहरू के अरे 530 र यो मैले वडा के अरे उसमा धोबी खोला कोरिडोरमा परे नपरेको छुट्याइदिनु खुलाइदिनु भनेर मैले अनुरोध गरेँ। धोबी खोलाले मलाई 201 नम्बरको पत्रबाट के भन्यो भने किनम 543 र 430 फिल्ड चेक गर्दा उक्त जग्गादेखि पश्चिमतर्फ किनम एक खोला देखिएको यता है, पश्चिम भनेको यो पूर्व देखिएको र हाल उक्त खोलाको दुवैतर्फ पक्की पर्खाल समेत बनाई कोरिडोर खुलिसकेकोले है पिच भइसकेको देखिएको भनी प्राविधिक प्रतिवेदन प्राप्त भएको छ होइन। उसले तपाईँको मेरो जग्गा खोइ त भन्दा हाम्रो त आफ्नो जग्गामा पिच बनाइसकेका छौँ, तपाईँको आफ्नो खोज्नुहोस् भन्यो मलाई।
भनेपछि तपाईँको दाबी अनुसार मेरो जग्गा निजी हो, यसमा डोजर चलाउन पाइँदैन भन्ने तपाईँको कुरा हो।
मेरो जग्गा जस्ताको मेरो
महानगरले यो विषयमा के भनेको छ भन्ने?
रिभाइज गर्नुपर्छ। महानगरले मलाई केही भनेको छैन, आएको ओडालाई मैले दिएको जवाब यही हो। त्यसपछि सोध्ने हुँदाखेरि तपाईँको दुई तिनचोटि फिल्डमा साथीहरू आउनुभयो, नापिका अमिन साथीहरू, उहाँहरूलाई मैले के भने के अरे यो के छ त मेरो आदेश छ भन्दाखेरि तपाईँको यो किताबमा आदेश छैन भनेर उहाँहरूले नाप्नु भएको पनि भएको छैन र यो रातो चिन्ह पनि लाउनु भएको छैन, छ भने कतै हेर्नु।